हाम्रो साथी चाहिँ अहिले नयाँ आउनुभएको साथी हो।
अँ
म चाहिँ अहिले कलमी गर्न लागिरहेको छु अनि म उहाँलाई यो काम सिकाउँदै त्योबाट हजुरहरूले पनि सिक्नुहुन्छ है त। ल, हजुरलाई के के लाग्छ मनमा त्यो सबै मलाई सोध्न सक्नुहुन्छ, म त्यो सिकाउँदै कलमी गर्छु है त।
अँ।
ल,
यो नयाँ बुट्टा भयो, नयाँ बुट्टामा नयाँ किसिमको
अर्कै जातको सुन्तला लगाउँदै
अर्कै जातको सुन्तला कलमे गर्नु पऱ्यो होइन? ल, अब कसरी गर्ने सिकाउनु पऱ्यो।
यो चाहिँ फेद भयो होइन।
हजुर।
अब यसलाई हामीले यो हाँगा लिएका छौँ। यो हाँगा चाहिँ यो मुना नपलाएको हाँगा हुनुपर्छ। यो मुना पलाएको भयो भने चाहिँ त्यो पलाउँदैन है। नपलाएको हाँगा लिनुपर्छ। यो चाहिँ हामीले लगभग 10-15 दिन अगाडि नै काटेर राखेको हाँगा हो, त्यही भएर यसमा मुना पलाएको छैन।
हजुर
यो सम्म परेको ठाउँ छ नि, यसलाई चाहिँ हामीले यसमा जोड्ने हो लगेर। जस्तो अहिले यो चाहिँ मिलेन जोड्न है, यसलाई काटेर यो सम्म परेको ठाउँपट्टि यसरी हामी काटिन्छौँ।
हजुर हजुर हजुर।
यसलाई लगेर यसमा जोड्ने हो अब है।
हजुर।
पछाडि अब यो मिलोस् भन्नको लागि पछाडि अलिकति काटिन्छ अनि हामीलाई दुईवटा आँख्ला भए पुग्छ।
पुग्छ।
अब यसलाई हामी यसमा जोड्ने हो।
हजुर।
अब यो नहल्लियोस् भन्नको लागि चाहिँ हामीले अब यो छ केबल टाई भन्छ यसलाई, यसले यसलाई बाँध्नुपर्छ। हुन त यसलाई टेपले बाँध्दा पनि हुन्थ्यो, तर यो चाहिँ सजिलो तरिका, त्यसले नहल्लिने गरेर।
हजुर।
यो हल्लियो भने चाहिँ फेरि सर्दैन,
सिल प्याक जस्तो भनौँ।
त्यस्तै भनौँ। यो हल्लिनु भएन, यसमा हावा पनि जानु भएन।
मैले
त्यो हावा नजानको लागि चाहिँ हामीसँग फेरि यो प्लास्टिक छ। फेरि यो चाहिँ घामले आफै पग्लेर जाने प्लास्टिक हो।
हजुर। ए, त्यही बुझ्न खोजिरहेको थिएँ मैले।
यो प्लास्टिकले अरू प्लास्टिक नर्मल प्लास्टिक बेरेर हुँदैन नि त, यो चाहिँ घामले आफै पग्लेर जान्छ पछि 10-15 दिनपछि।
हुँदैन हुँदैन।
अब यसले हामीले यसलाई हावा नछिर्ने गरेर अनि पानी नछिर्ने गरेर बेरिदिनुपर्छ।
बुझ्न खोजेकै यो नर्मल प्लास्टिक जस्तै देखिन्छ तर त्यो चाहिँ रहेनछ।
नर्मल होइन, तन्किन्छ यो, हेर्नु है त, यो तन्किन्छ। अब हेर्नु है त, यसलाई यसरी तन्काउन सकिन्छ। यो
यसलाई चाहिँ माथिसम्मै
पुरै बेर्नु पर्यो।
बेर्नु पऱ्यो, हावा नपस्ने हिसाबले।
अनि सिक्छ भयो, सक्यो काम।